लगायत बिहान बिहानै 1000 रुपियाँ। ल हामीले डिल्लाले भेटिसकेको छ। डिल्ला एक दुई चार शब्द हानिदिनु नि त यहाँ दर्शक वृन्दहरूलाई।
दुई चार शब्द भन्नाले होइन, 2 र 4 ठ्याक्कै 6 भयो होइन।
म तिम्रो स्टोरी हेरेर बेच्ने म रुन्छु क्या, त्यति साह्रो स्याड हाल्नुहुन्न क्या।
मै त रुँदैन, तिमी कसरी रुयो भन्यो कि?
म त रुन्छु, म त रुन्छु। डिल्लाको स्टोरी हेर्न मन छैन क्या, अरे डिल्लाको टिकटक आइडी, इन्स्टाग्राम आइडी।
ओ my God, उलाला भने।
यहाँ कति राम्रो फुल भएको थियो के अरे, सब उस के अरे असिना पानीले सब झारेको फुल चाहिँ। रुगा लाएर टेन्सन भयो। लगाएपछि रुगा लगाइसकेको छ। अनि यो भिक्स। आजको मौसम पनि एकदम क्लिन छ कि अहिलेसम्म त फिलहालको लागि चाहिँ। अहिले लगभग लगभग 12 बजे 1 बजेपछि चाहिँ जस पानी पर्छ होला जस्तो भाइब्स हानिदिइरहेको छ क्या मलाई। ल धेरै पछि आज घाम पनि लाग्छ। ए हुन त हिजो पनि लाग्थ्यो कि है।
I see you get excited when I put this tip inside it. I like the way you ride it, ice on me, it look like siren, just like 5-0, I got 5. I should put some ice on my baby. Don't care nobody no price for my baby.
लगायत दिनको सुरुवात भइसकेको छ अनि अहिले ठ्याक्कै 8:30 जति भइसकेको छ। अनि उठ्यो, अब सुरुमा चिया सिया खाऊँ, त्यसपछि अनि आजको मौसम पनि एकदम क्लिन छ। खास आज घरहरू घुम्न जाने, तर आज चाहिँ घरै हुन्छ होला। अनि या त यताउता काम छ आज घरै। अहिले चिया खाऊँ, त्यसपछि के को हुन्छ हेर्दै जाऊँ है त। Peace out. आठ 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 आठ। चिया चाहिँ टाइम टाइममा खाइराख्नुपर्छ। अनि के अरे यहाँको बुट्टा चाहिँ के अरे, बुट्टा भन्दा चाहिँ यहाँको फुल त सब झार्दै रहेछ यार। यहाँ कति राम्रो फुल भएको थियो के अरे, सब उस के अरे असिना पानीले सब झारेको फुल चाहिँ। बिचरा कस्तो दामी हुँदै आएको थियो, झन् अहिले यस्तो भएछ। यता हाम्रो बोजूले कपडा धुँदैछन्। लगायत बिहान बिहानै यस्तो हेर्न पाइन्छ कि टक्क चिया खाँदै। अनि यिनीहरू के अरे यिनीहरू स्कुल जाने भाइहरू सबै यहाँ जम्मा हुन्छ। अनि यहाँ बस आउँछ, अनि सबै बसमा जान्छ। बस नआउन्जेलसम्म चाहिँ एक एक सबै भाइहरू चाहिँ यहाँ आउँछ। त्यसपछि अनि कहिले फुटबल खेल्छ, कहिले अहिले चाहिँ जस फुटबल खेलेको छैन यिनीहरू। अहिले चाहिँ के अरे दिम्ची र बुम्लेस के भन्छ, चुङ्गीको बुम्लेस हो कि के भन्छ। हामी बच्चा छँदा लास्टै खेलिन्थ्यो यार, त्यति बेला खेलेको साथीहरू अहिले विदेश सिदेश कता कता पुगिसके। हामी नेपालमै छौँ, चार पाँचजना केटाहरू नेपालमै छौँ, दुई तिन होइन चार पाँचजना धेरै नै नेपालमा छौँ यार। विदेश त धेरै गएन हाम्रो केटाहरू त, अब केटीहरू पनि धेरै गएन। जस त्यति बेलाको साथीहरू जस विदेश पुगिसक्यो। अनि यहाँ कस्तो रमाइलो हुन्छ कि झल झल त्यो हाम्रो त्यो बचपनको यादहरू आउँछ। जस यहाँ कति रुपियाँ खेल्छ यहाँ, ओहो रमाइलो हुन्छ। जस बल्खालाई केहीको टेन्सन छैन, अलिक ठुलो भएपछि हुन्छ। ल त्यही नै त्यही भन्न आएको। ल जस भाइहरूले बेसी रमाइलो गरेर खेल्छ कि अहिले कतिजना यहाँ 10-12 जना हुन्छ यहाँ। त्यसपछि दिम्ची र बुम्लेस खेल्छ, यति रमाइलो हुन्छ ओहो। तर मैले भिडियो चाहिँ गरेको थिइनँ हिजो अस्तितिर, बल्ल आज गरिदिएको। अहिले यहाँ धेरै भयो भने देखाउँछु तपाईँहरूलाई। ओ सपना मलाई बिउजाइदेऊ न। आजको मौसम पनि एकदम क्लिन छ कि अहिलेसम्म त फिलहालको लागि चाहिँ। अहिले लगभग लगभग 12 बजे 1 बजेपछि चाहिँ जस पानी पर्छ होला जस्तो भाइब्स हानिदिइरहेको छ क्या मलाई। ल धेरै पछि आज घाम पनि लाग्छ। ए हुन त हिजो पनि लाग्थ्यो कि है। आज बिहान बिहान यस्तो मनोरञ्जन हुन्छ है, ट्र्याक्टर आएको छ आएको छ, अहिले ठुल्ठुलो ट्रकहरू पनि आउँछ। यता फेरि डिल्लाको फेरि यहाँ स्वागत भइसकेको छ। ओ डिल्लाई, होइन के अरे भिडियोहरू त निकै स्याट स्याट आउँछ त, के हो आँसु आउला त, होइन आँसु निकाल्ला त स्टोरी हाल्छौ त।
कहाँ आँसु?
कहाँ
त्यस्तो चिजमा नि आँसु निकालेर हुन्छ भनेको क्या।
ल चिया खाने?
भर्खर उठेको?
अँ अलि अघि।
भात खाएर आएको?
अँ। ल हामीले डिल्लाले भेटिसकेको छ। डिल्ला एक दुई चार शब्द हानिदिनु नि त यहाँ दर्शक वृन्दहरूलाई।
दुई चार शब्द भन्नाले होइन, 2 र 4 ठ्याक्कै 6 भयो होइन।
पुग्यो पुग्यो, भयो भयो भयो। होइन म तिम्रो स्टोरी हेरेर बेच्ने म रुन्छु क्या, त्यति साह्रो स्याड हाल्नुहुन्न क्या।
कहाँ मै त रुँदैन, तिमी कसरी रुयो भन्यो कि?
म त रुन्छु, म त रुन्छु। डिल्लाको स्टोरी हेर्न मन छैन क्या, अरे डिल्लाको टिकटक आइडी, इन्स्टाग्राम आइडी।
ओ my God, उलाला भने जस्तो गर्छ त तिमीले त नरौ।
यहाँ बच्चाहरू अब एकछिन दिम्ची र बुम्लेस खेल्छ अरे, भिडियो गरौँ भनेको आज त कोही आएन अहिलेसम्म। कति बजेर? कति भयो टाइम? ल टाइम चाहिँ ऊ आइया। अनि त्यो गोब्रोहरूको हालत कस्तो भयो? के अवस्थामा छ त नि गोब्रोहरू?
गोप्रो मैले अस्ति त्यो के अरे स्विच अन आफै अन हुने भयो थियो। मलाई पोखरा गएर बनाउँछु भनेको लिएर आएर त फेरि दिदीले कता राखिदिएछ कता राखिदिएछ, हरायो कि के गर्यो के गर्यो?
हरायो?
खोजी मरे पाएन भन्छ फेरि फुलै हो।
अनि फेरि त्यो टेन्ट लिएर गयो कहाँ हो त नि फेरि?
ट्रेन त उता माथितिर।
अनि भिडियो बनाएनौ?
भिडियो बनाएको बनाउनु त।
अनि कस्तो भयो त अनि एडिट सिडिट?
भिडियो मैले त यसै डाइरेक्ट डाइरेक्ट हालिदिएको कि।
होइन भन्नु चाहिँ केमा हाल्यौ र? युट्युबमा हालिसक्यो?
होइन, युट्युबमा होइन, इन्स्टाग्रामतिर हाल्छु।
ए त्यस्तो रहेछ। ल ल ल। अनि
युट्युबमा त गाह्रो हुँदो रहेछ।
एउटा भिडियो एडिट गर्नलाई केही नभएको लाग्छ क्या, 2 घन्टा 3 घन्टा लाग्छ क्या। यो मेरो अहिले मेरो त मोबाइल त यस्तो ध्वस्त अवस्थामा छ कि 15 मिनटको भिडियो बनाउँदा धेरै 2 घन्टा लाग्छ क्या, 15 मिनटको भिडियो। नत्र मैले दिनमा मैले केही नभएको 1 घन्टाको भ्लग पनि बनाउन सक्छु क्या कतै डुल्न गयो भने। तर त्यो भ्लग एडिट गर्न लास्टै टाइम लाग्छ। त्यही भएर तपाईँहरूलाई मैले 15 मिनट 12 मिनटको हाल्छु, लास्टै तात्तिन्छ। अनि टच पनि खान्न क्या, अनि चार्ज गरेपछि बल्ल टच खाने कि मेरो मोबाइल। अनि आइफोन त्यसै तात्तिन्छ। ल डिल दाइले नि अहिले अलिक पछि फेरि एउटा भिडियो बनायो भने डिल दाइले पनि सपोर्ट हान्नुपर्ने हुन्छ। डिल दाइको छुट्टै सोच छ त्यस्तो, तर त्यस्तो सोच चाहिँ मैले पनि सोचिरहेको छु, तर त्यो चाहिँ अहिले चाहिँ नगर्ने क्या। फिलहालको लागि अहिले डेली भ्लग चाहिँ हालिराख्ने, अनि पछि चाहिँ त्यो चाहिँ छुट्टै च्यानल खोलेर त्यो पछि आएपछि बल्ल थाहा हुन्छ है त। ल
के अरे के
भनौँ न यहाँ, भनौँ न म।
दुई चार शब्द होइन, ठ्याक्क म अब विदेश गएर होइन, ठ्याक्क पैसा कमाएर आएर होइन, ठ्याक्क बुढो भएर के भयो के भन्दा छैन, त्योभन्दा विकल्पै छैन।
होइन, तर त्यो चाहिँ होइन, त्यो चाहिँ गरेको भए हुन्थ्यो भन्ने के। अब हाम्रो डेली भ्लग्समा भनेको केही न केही नमुना हुनु परेको र होइन, त्यसमा चाहिँ पर्दैन कि डिल दाइ, ढुक्क गर्दा हुन्छ कि त्यो चाहिँ।
अब पछि इच्छा हुन्छ। म चाहिँ गर्छु अब एक दुई वर्ष।
होइन सपोर्ट चाहियो भने बरु एक्लै जान्छ होला, अनि मलाई पनि बोलाऊ, दुईजना जाऊँ, त्यो पछि आएपछि बल्ल थाहा हुन्छ।
यहाँ।
लगायत बिहान बिहानै 1000 रुपियाँ नृत्यको छोरी रश्मिले है त। ल रश्मिलाई धन्यवाद भनेर भन्नु पऱ्यो। ल समात त, समात न समात।
ल धन्यवाद छ रश्मिलाई। ए हत्तेरिका।
लगायत यो पैसा चाहिँ हाम्रो जापानबाट आएको छ। अनि यो चाहिँ रश्मिले धेरै नै दुःख गरेर कमाएको, यो पैसा कमाउनु यति गाह्रो हुन्छ कि जापानमा, जस भाइले सम्झेर पैसा पठाइदिएको छ। ल धेरै धेरै धन्यवाद। अझै अब आउने दिनमा पनि धेरै धेरै पैसा कमाएर बचत गरेर मलाई पठा, त्यही हो। लगायत गाह्रो भ्लग स्टार्ट गरेर पनि हामी 5-6 मिनटको भ्लग बनाइसकेको थियौँ। मलाई यहाँ फेरि रुगा लगाएर टेन्सन भयो। हिजोबाटै के अरे हिजो घुमेर आएर आउँदा बित्तिकै उस भइसकेको थियो, शरीरै चेन्ज भइसकेको थियो। रुगा लाउला लाउला जस्तो गर्थ्यो, अहिले लास्ट हाँच्छु आएको गरेर फेरि मलाई रुगा लाउने बेला हाँच्छु आउँदाखेरि फेरि एक दुईचोटि आउँदैन क्या, फेरि सिधै 6-7 चोटि आउँछ। ओहो टेन्सन। त्यही भएर यहाँ
मैले बिचरासँग साथी थिएन, जापान गइसकेपछि ग्रेजुएसन गरेको कि के गरेको मान्छे
लगायत रुगा लाएर टेन्सन भयो। लगायत रुगा लगाइसकेको छ। अनि यो भिक्स
साथी त केहीमा पनि साथी छैन। बरु हुन त तारासँग साथी थियो अरे, पछि त त्यसले त्यो आइडी नचलाउने भएछ। ए साथी भए पनि के गर्ने हो र, गर्ने मलाई नचाहिने के काम।
यस्तो क्या फेरि अब यो मौसम चेन्ज भयो नि त, के अरे गर्मीबाट गर्मी स्टार्ट भएर के अरे गर्मी सकिन लाएर ठ्याक्क जाडो स्टार्ट हुने बेलाधरि बिरामी भइन्छ। अनि अहिले फेरि ठ्याक्क जाडो सकेर फेरि गर्मी स्टार्ट हुन लाग्यो नि त, त्यही भएर फेरि यस्तो रुगाखोकी लाउने, टाउको दुख्ने त मौसम चेन्ज हुँदा चाहिँ त्यस्तो भइहाल्छ कि। तर रुगा चाहिँ बहुत लाग्यो यार।